बीपी राजमार्गको ट्र्याजेडी, हिजो गौरव आज त्रास, यात्राकै मृत्युसँगको जुवा। तराईलाई संघीय राजधानी काठमाडौँसँग जोड्ने सबैभन्दा छोटो र गौरवको आयोजनाका रूपमा चिनिने बीपी राजमार्ग यतिबेला फेरि एकपटक मृत्यु मार्ग बन्ने खतरामा छ। बाढीले सडकको तल्लो भाग नै कटान गरेर खोक्रो बनाएको छ। माथिबाट हेर्दा सडक ठिकै देखिए पनि कतिपय ठाउँमा तल जग नभएकाले ठूला गाडी गुड्दा सडक भाँसिने डर उत्तिकै छ। 2081 को असोजमा रोसी खोलामा आएको विनाशकारी बाढीले बगाएको सडक खण्डमा अझै पनि स्थायी समाधान फेला परेको छैन। अहिले वर्षायाम पूर्ण रूपमा सुरु नहुँदै पटक पटक सडक अवरुद्ध हुन थालेपछि यात्रु र चालकहरूमा त्रास छाएको छ। गएको असोजमा रोसी खोलाको बहावले काभ्रेको भकुण्डे बेसीदेखि सिन्धुलीको नेपालथोकसम्मको करिब 18 किलोमिटर सडकलाई पूर्ण रूपमा छेद विच्छेद पारेको थियो। अहिले त्यस क्षेत्रमा खोलाको किनारै किनार अस्थायी डाइभर्सन बनाएर गाडी गुडाइएको छ। तर वैशाखमै परेको बेमौसमी वर्षाले ती डाइभर्सनहरू तासको महल झैँ ढलेका छन्। हालै मात्र रोसी खोलामा आएको आकस्मिक बाढीका कारण 89 जना यात्रु रातभर बीच बाटोमै फँसेका थिए, जसलाई सुरक्षा निकायले मध्यरातमा उद्धार गर्नु परेको थियो। बढ्दो जोखिमलाई मध्यनजर गर्दै जिल्ला सुरक्षा समितिले साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म बीपी राजमार्गमा सवारी साधन चलाउन पूर्ण रूपमा रोक लगाएको छ। रातको समयमा खोलाको बहाव कुन बेला बढ्छ भन्ने पत्तो नहुने र उद्धार कार्य कठिन हुने भएकाले यो कडा कदम चालिएको जनाइएको छ। यो प्रतिबन्धले गर्दा राजधानी भित्रिने र बाहिरिने हजारौं यात्रुहरू अहिले बीच बाटोमै अलपत्र पर्ने गरेका छन्। यदि जेठ र असारको मुख्य मनसुनमा भारी वर्षा भयो भने बीपी राजमार्ग हप्तौंसम्म ठप्प हुने निश्चित छ। सडक डिभिजन कार्यालय भक्तपुरले मनसुन अगावै केही संरचना बनाउने प्रयास गरे तापनि रोसीको तीव्र बहाव अगाडि ती संरचनाहरू कतिको टिक्छन् भन्नेमा पनि शङ्कै छ। बीपी राजमार्ग अहिले अस्थायी मर्मत र स्थायी डरको बीचमा छ। गएको वर्षको बाढी र पहिरोपछि सडक विभागले ट्र्याक खोलेर यातायात सञ्चालन त गर्यो, तर त्यो धेरै जसो ठाउँमा डाइभर्सन र कच्ची सडकको भरमा छ। यो केवल तत्कालको गर्जो टार्ने काम मात्र भएको छ। रोसी खोलाको बहाव र भिरालो भूगोलका कारण यो राजमार्ग निकै संवेदनशील छ। ठाउँ ठाउँमा सडकको जग नै बगेकाले सामान्य मर्मतले मात्र दीर्घकालीन सुरक्षा दिँदैन। मनसुन अझै बाँकी रहेको वा आगामी वर्षहरूमा आउने ठूला वर्षाले यी अस्थायी संरचनाहरूलाई जुनसुकै बेला बगाउन सक्ने त्रास छ। कतिपय ठाउँमा जमिन मुनिको भूबनोट नै हल्लिएकाले कुन बेला के हुने हो भन्ने डर कायमै छ। यो सडक जापान सरकारको सहयोगमा विशेष प्रविधि प्रयोग गरेर बनाइएको थियो। अहिले बिग्रेका ठाउँमा त्यस्तै उच्च गुणस्तरको पुनर्निर्माण नभएसम्म यो डर हट्ने देखिँदैन। अहिले पानी रोकिएको बेला गाडी त गुडिरहेका छन्, तर यात्रु र चालक दुवैको मनमा फेरि केही हुने हो कि भन्ने संशय कायमै छ। यात्रुहरूका लागि 103मा सम्पर्क गरेर मात्र यात्रा तय गर्नु र सम्भव भएसम्म वैकल्पिक मार्ग जस्तै चरीकोट तामाकोशी सडक प्रयोग गर्नु नै अहिलेको लागि बुद्धिमानी हुनेछ।